जानकारी गराउँदैछु। हाम्रो यस पशुपति क्षेत्र विकासबाट अहिले हामी राम मन्दिरमा आएका छौँ। राम मन्दिरमा आएर यो राम र सीताको बिहाको लागि कार्यक्रम हुँदैछ। यहाँ गुरु आउँदै हुनुहुन्छ। गुरुले यहाँ आउनुभएका सबैलाई जन्ती पर्सिँदै हुनुहुन्छ। हेर्नु दर्शक, यो यहाँ जन्ती पर्सिने कार्यक्रम हुँदैछ। यो जन्ती यसरी पर्सिने कार्यक्रम चलन रहेछ यहाँ। यो हेर्नुहोस्, यो यसरी हेर्नुहोस् दर्शकबिन, यो हाम्रो गुरु पुरोहित हुनुहुन्छ। ल हेर्नुहोस्, यसरी फुल वर्षाले जन्ती पर्सेर अब हामी राम मन्दिरमा लिएर जान खोज्दैछौँ। हामीले राम सीताको बिहा यसरी गरिँदैछ। ल हेर्नुहोस्, अब हामी राम मन्दिर यसरी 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 हामी राम र
ए माला त राम्रो बनाइहाल्यो त नि।
यसरी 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 गुरुले
ल कति मजा बनाइदिएछ त।
हाम्रो गुरुले यसरी यसरी जो जन्ती लिएर आएकोलाई माला लगाइदिएर स्वागत गर्दै हुनुहुन्छ दर्शकबिन। यसरी हेर्नुहोस्, यो हाम्रो पुरानो परम्परा अनुसार हाम्रो गुरुले यस्तो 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 गरी माला लगाइदिएर उहाँहरूले स्वागत गर्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अब प्रत्येक जन्ती आउनेहरूलाई माला लगाइदिएर स्वागत गर्ने कार्यक्रम रहेको छ यहाँ। यसरी
मलाई दिन्छु नि।
यो दृष्टि भएन, मैले माला दिएर
ल हेर्नुहोस्, अब सुनिहाल्नुभयो। ल हेर्नुहोस्, अब हामी यो माला लगाइदिएर मालाको हामी यो जाँदैछौँ। हामी अब यो हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि हामी बेहुली बसेको हामी यो जन्ती लिएर आएर राम मन्दिरमा लिएर आउनेछौँ हामी। ल हेर्नुहोस्, अब यस्तो
सिनेमालाई चाहिँ के काम भयो? अलि समाट्दै लानुपर्छ, बुझ्यो? अलि समाट्दै लानुपर्छ यसलाई।
अब हामी राम मन्दिरको उकालो चढ्दैछौँ। राम मन्दिरमा जहाँ गएर हामी आफ्नो जुन कार्यक्रम हुन्छ त्यो कार्यक्रमलाई हामी सद्भावका साथ हामी अगाडि बढिरहेका छौँ।
माला बनाएको माला।
हेर्नुहोस्, यो अब हामी राम मन्दिरमा आउँछौँ। जन्ती पर्सिनको लागि यहाँ कार्यक्रम भइरहेको रहेछ। हेर्नुहोस् दर्शकवृन्द, अब हामी यो जन्ती लिएर आउँदैछौँ। यो जन्तीको लागि स्वागत गर्न बस्नुभएका ल हेर्नुहोस्, यसरी ल हेर्नुहोस्, सीता, हामी राम र सीताको बिहा यसरी धुमधामसित हामी मनाउँदैछौँ।
बोल राजा रामचंद्र भगवान को, बोल श्री सीता रामचंद्र भगवान को, राजा रामचंद्र भगवान को, दशरथ महाराज को, जनक महाराज को, जनक नंदिनी जानकी महारानी को,
अब हामी राम मन्दिरलाई परिचय गर्दैछौँ। हामीले यसरी राम र सीतालाई यसरी
श्री राम दरबार को।
साँच्चै दर्शकवृन्दलाई म एउटा अवगत के गराउँछु भने मलाई आज अचम्म लागिरहेको छ, तर हुन त म पहिलोचोटि भएर होला यो यसरी राम र सीताको बिहा अवलोकन गरेको। म राजन थापा। दर्शकवृन्दहरूले यो हेरिरहनुहोस् कि ल्याइरहनुहोस्, यस्तो गरी सरसम्मान गरिरहनु भएको छ उहाँहरूले।
कोही भगवान रामको सेवाका लागि इच्छुक केही सेवा टक्र्याउन चाहनुहुन्छ भने पनि हाम्रो आयोजक कमिटी, यो मन्दिर जीर्णोद्धार कमिटी यहाँहरूको सामने सेवाका लागि हाजिर भएको छ। तसर्थ जो जो भक्तहरूले भगवान राम विवाहको लागि, कल्याण महोत्सवको लागि सहयोग गर्न चाहनुहुन्छ भने पनि यहाँ सहयोगी हातहरू बढाउन सक्नुहुनेछ। जय श्री राम, जय श्री राम, जय जय श्री राम। भगवान रामको दिव्य झाँकीको हामी दर्शन गरिरहेका छौँ। साथमा परम पूज्य प्रातस्मरणीय श्री वेङ्कटेश मन्दिरका महन्त स्वामी, हाम्रा पथ प्रदर्शक मार्गदर्शक हाम्रो श्री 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 1008 स्वामी श्री पद्मनाथाचार्य स्वामीजी महाराजको मञ्चमा आगमन भएको हुँदा दासले स्वागत गर्न चाहन्छु। श्री स्वामी महाराजलाई कृपया मञ्चमा उपस्थित भएर हामीलाई मङ्गलाशासन प्रदान गरिबक्सिनेछ र भगवानको दिव्य यो राम विवाहको कल्याण महोत्सवको झाँकीको दर्शन गर्नका लागि जो जो भक्तहरू आउनुभएको छ कृपया उहाँहरू अगाडि आएर यस मञ्चको पण्डालमा आएर अगाडि आफ्नो आसनलाई ग्रहण गर्नुहुनेछ। साथमा हाम्रा युवा कथावाचक पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तरदेखि तराईसम्म आफ्ना दिव्य भगवत कथा र रामकथाले सबै भक्तहरूलाई, राष्ट्र र समाजलाई ओतप्रोत गराउनुहुने कथावाचक श्री दिलीराम मिश्र स्वामीजी, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। जय श्रीमन्नारायण, जय श्री राम, स्वागतम। ओम ओम। बोल राजा रामचन्द्र भगवान को जयकार अलि जोडले मनाउनु होला। बोल सीता रामचन्द्र भगवान को कल्याण महोत्सवको, राष्ट्रदेव पशुपतिनाथको।
भयो अरे, भयो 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 भयो, अरू गएर घुमेर आउँछ हुन्छ।
जय श्री राम। हाम्रो करणजी जहाँ कहीँ हुनुहुन्छ कृपया यहाँ आइदिनु होला।
उता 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 ओ त्यहाँ
जय श्री राम। ओम ओम। जय श्री राम। अब हाम्रो माताजीहरू कृपया सबैजना बसिदिनु होला। हजुरहरू बसिदिनु भयो भने यो उत्सव झन् झन् दर्शनीय हुनेछ, आनन्दित हुनेछ। हामी सबैजना बसिदिउँ, सबैजना बसिदिउँ। माताजीहरू जति पनि आउनुभएको छ यहाँ अगाडि बस्नुभयो भने यहाँले दिव्य दर्शनको लाभ उठाउनुहुनेछ। अहिले त पूजा गर्ने बेला भएकै छैन। अहिले विवाह भइसकेपछि, उत्सव भइसकेपछि झन् यहाँले पूजा गर्न पाउनुहुनेछ।
दर्शक म
जय श्री राम।
यो चाहिँ साइपाटा हो। यो साइपाटा हामी केटा पक्ष केटी पक्षको तर्फबाट लिएर आएको यो साइपाटा हो।
ओम ओम। जय श्री राम। जय श्री राम।
जय श्री राम। एकचोटि हामी सबैजनाले प्रेमले भगवान रामका चरणमा, जसरी हनुमानजीले भगवान श्री रामसँग प्रीत गाँस्नको लागि जति जति जय जय श्री रामको नारा लगाउनु भयो, त्यति त्यति रामका हस्तकमलहरू हनुमानजीप्रति अग्रसर भएका छन्। हामी कथा श्रवण गर्छौँ र त्यस्ता शक्तिशाली रामको नामले आफूलाई सिद्ध गराउनु भयो हनुमानजीले। हामी पनि एकचोटि जयकार लगाउँ न, जय श्री राम। जो जो बस्नुभएको छ, उठ्नु भएको छ, हामी विवाहका लागि आएका छौँ। ह्याप्पी एनिभर्सरी भनेर हामी लौकिक मनुष्यहरूलाई त हामी खुब ढर्रा पारी हेर्छौँ। यहाँ भगवान रामलाई केही भन्नु पर्दैन, जय श्री राम भने पुग्छ। राम नाच्नुहुन्छ, नचाइदियो एकचोटि जय जय श्री राम, जय श्री राम। रामलाई सबैभन्दा प्यारो एउटै यहाँ, जय श्री राम। अझै पुगेन, जय श्री राम। पछाडिका पनि भनिदिनु होला, जय श्री राम। बोल राजा रामचन्द्र भगवानको, बोल सीता महारानीको, जनक नन्दिनी जानकीजी महारानीको। समुपस्थित भक्तजनहरू, कृपया हामी अब यस जुन मन्दिरले व्यवस्थापन गरेको छ तल आसन, त्यहाँ चप्पल लाएर नआइदिउँ।
नमस्ते, जय जननी जन्मभूमि।
नमस्कार नमस्कार, आराम हुनुहुन्छ नि?
हजुरहरू यहीँ बस्नुहुनेछ। जो जो सक्नुहुन्छ उहाँले कृपया चाँडै आफ्नो आसनलाई ग्रहण गर्नुहुनेछ।
एकदमै जबसम्म भगवान श्री पशुपतिनाथको हात यहाँ छ तबसम्म हामी सन्चै रहन्छौँ।
आयोजक कमिटी, मन्दिर कमिटीको तर्फबाट यहाँहरूलाई विनम्र करजोरी प्रार्थना, जो जो
नेपालकी छोरी होइन त?
नेपालकी छोरी आस्था थापा।
आउनुभएको छ सक्ने भक्तहरूले यहाँ अगाडि बसिदिउँ लाइनबद्ध भएर।
आशा थापा, धन्यवाद।
अब हाम्रो अर्चक
के भइरहेछ यहाँ आस्थाजी? हो
यहाँ विवाह पञ्चमी,
स्वामीजीहरूद्वारा भगवानको कल्याण
हजुर,
हामीले विवाह पञ्चमीको अवसरमा हामीले पशुपतिनाथको दरबारको अगाडिदेखि राम मन्दिरबाट हामीले सगुन लिएर हामी 32 पुतलीपडा मन्दिरमा आइपुगेका छौँ।
महोत्सवको तयारी भइरहेको छ। हामी भगवान नाम सङ्कीर्तन गर्दै मञ्चमा विराजमान हुनुहुने श्री स्वामीजी महाराजलाई हाम्रो यस मन्दिरका व्यवस्थापक श्री बसन्त खड्काजी, उहाँले भेङ्कटेश मन्दिरबाट पाल्नुभएका
आज राम भगवानको राम सीताको एनिभर्सरी मनाइएको विवाह
यो एनिभर्सरी मनाउन लाग्नुभएको?
परम पूज्य प्रातस्मरणीय श्री स्वामीजी महाराजलाई माल्यार्पण गरेर
यो सधैँभरि वर्ष हुने होइन यो?
वर्ष पछि भइरहेछ।
स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु।
वर्षपछि भइरहन्छ।
यो गरेको चाहिँ पशुपति नृत्य आरती परिवारले,
कसले गराएर यो?
हो, हाम्रो करण ढकालजी जहाँ कहीँ हुनुहुन्छ कृपया मन्दिरमा आइदिनु होला, पण्डालमा आइदिनु होला।
पशुपति नृत्य आरती परिवारले।
करण ढकालजी मन्दिरभित्रबाट कृपया हाम्रो अर्चकजी को हुनुहुन्छ, जो हुनुहुन्छ भित्र, उहाँहरूले कृपया मालाको व्यवस्था गरिदिनु होला मञ्चमा। जय श्री राम।